विद्यालय शिक्षा विधेयकमा सांसदबीच सहमति जुट्नै सकस असार 15 भित्र पारित हुने सम्भावना टर्यो। डोल्पाको काइके गाउँपालिकामा गैरातीको अविरल वर्षापछिको बाढी पहिरोले 53 घरमा क्षति। अमेरिकासँग वार्ताको कुनै तयारी नभएको इरानको प्रश्नोक्ति। अमेरिकाले पुनः हमला गरे मध्यपूर्वमा रहेका अमेरिकी अड्डाहरूमा थप आक्रमण गर्ने चेतावनी। र नेपाल 29औं एसियाली युथ टेबल टेनिस च्याम्पियनसिपको अन्डर 19 बोइज टिम इभेन्टको प्री क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र नवीन। समाचार अब विस्तारमा।
विद्यालय शिक्षा विधेयक असार 15 गतेभित्र पारित नहुने देखिएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा केही विषयमा सहमति जुट्न नसकेपछि केही दिन अझ छलफल गर्नुपर्ने देखिएको समिति सभापति अमर बहादुर थापाले बताउनुभयो। उहाँले एक सातापछि धकेलिन सक्ने संकेत गर्नुभएको छ। समितिका सबै सदस्यले कम्तीमा विधेयकमा समेटेका विषयबारे जानकारी पाउनुपर्ने उहाँको भनाइ छ। गत जेठ 31 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले थप प्रस्ताव समितिमा पेश गर्नुभएको थियो। समितिले पनि कतिपय बुँदामाथि संशोधन राखेपछि छलफल लम्बिएको हो। सरकार र शिक्षक महासंघ बीचको सहमति अनुसार असार 15 गतेभित्र विधेयक पारित गर्ने भनिए पनि सम्बन्धित संसदीय समितिमा केही विषय टुङ्गो लाग्न सकेको छैन। निजी विद्यालयको संरचना, प्रारम्भिक बाल विकास ECD र शिक्षक अनुमति पत्रको विषयमा सहमति हुन नसकेको बताइएको छ। त्यस्तै निजी विद्यालयलाई कम्पनी मोडलमै चलाउने कि गुठी अन्तर्गत भन्ने विषय र ECDलाई विद्यालय मातहत राख्ने कि नराख्ने भन्ने विषयमा सहमतिको प्रयास भइरहेको छ। सहमति नभएको विषयमा थप छलफलका लागि अहिले समितिको बैठक जारी छ।
माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशनको अन्तिम चरणमा काम भइरहेको छ। राष्ट्रिय परीक्षा बोर्डले नतिजा प्रकाशनको सबै काम लगभग सकेको भन्दै नतिजाको मिति तोक्न मात्र बाँकी रहेको जनाएको हो। आज बस्ने बोर्ड बैठकले नतिजा कहिले सार्वजनिक गर्ने भन्ने निर्णय गर्ने बताइएको छ। बोर्डका अध्यक्ष महाश्रम अधिकारीले नतिजा प्रकाशनको मितिका विषयमा आज बस्ने बैठकले निर्णय गर्ने बताउनुभयो। शिक्षकहरूको आन्दोलनका कारण उत्तर पुस्तिका परीक्षणमा ढिलाइ भएपछि बोर्डले समयमै नतिजा प्रकाशन गर्ने गरी काम गरेको जनाएको छ। यस वर्षको एसईमा 5,14,071 जना परीक्षार्थी सहभागी थिए। गत वर्षको तुलनामा यस वर्षको परीक्षामा झन्डै 50,000 परीक्षार्थी बढी सहभागी भएका हुन्।
परराष्ट्र मन्त्री आर्जु राणा देउबा दुई साता लामो औपचारिक भ्रमणका लागि आज इटली प्रस्थान गर्नुभएको छ। संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठनको सम्मेलनमा भाग लिन उहाँ रोम प्रस्थान गर्नुभएको हो। परराष्ट्र मन्त्री राणा नेतृत्वको टोलीमा अस्ट्रियाका लागि नेपाली राजदूत तथा एफएओका लागि नेपाली स्थायी प्रतिनिधि एवं परराष्ट्र र कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अधिकारीहरू सहभागी हुनुहुन्छ। रोममा भोलिबाट सुरु हुने खाद्य तथा सुरक्षा संगठनको 44औं सम्मेलनमा मन्त्री राणाले भाग लिनुहुनेछ। त्यसक्रममा मन्त्री राणाले सम्मेलनको मुख्य सेसनलाई सम्बोधन गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनपछि परराष्ट्र मन्त्री राणा इटली र जर्मनीमा लगानी बोर्डले आयोजना गर्ने लगानी प्रवर्धन सम्बन्धी कार्यक्रममा सहभागी हुने कार्यतालिका छ। मन्त्री राणा असार 29 गते स्वदेश फर्किने कार्यसूची छ।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित 3 न्यायाधीश विरुद्ध परेका उजुरीमाथि छलफल गर्दैछ। प्रस्तावित न्यायाधीश विरुद्ध 7वटा उजुरी परेका छन्। तिनै उजुरीकर्तासँग आज सुनवाई समितिले छलफल सुरु गरेको हो। सर्वोच्चको न्यायाधीश पदमा प्रस्तावित मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्ति सिंह थापा विरुद्ध परेका उजुरीमाथि छलफल सुरु भएको हो। उजुरीकर्तासँगको छलफलपछि आगामी 15 गते प्रस्तावित न्यायाधीशहरू पोखरेल, पौडेल र थापाका कार्ययोजना सुन्ने र सुनवाई गर्ने कार्यसूची रहेको समितिले जनाएको छ।
नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक बसिरहेको छ। आलोकनगर स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेट, पार्टीको सांगठनिक गतिविधि, संसदमा पार्टीको भूमिका लगायत विषयमा छलफल भइरहेको नेताहरूले बताएका छन्। पार्टी केन्द्रीय प्रचार विभाग उपप्रमुख दामोदर अर्यालले बैठकमा आगामी आर्थिक वर्षका लागि सरकारद्वारा सार्वजनिक गरिएको बजेटमा पार्टीको दृष्टिकोण, नेता तथा कार्यकर्तालाई राजनीतिक प्रशिक्षण, संसदको चालु अधिवेशनमा पार्टीको भूमिका लगायत विषयमा छलफल हुने जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई गत जेठ 22 गते विशेष अदालतमा दायर गरेको मुद्दाका प्रतिरक्षामा पार्टीका तर्फबाट भएका अनुसन्धानबारे छलफल गरिने कार्यसूची छ।
पतञ्जलि जग्गा हिनामिना प्रकरणमा विशेष अदालतले तोकेको 35 लाख रुपियाँ धरौटी रकम तिरेर अध्यक्ष नेपाल बुधबार राति रिहा हुनुभएको छ। यस्तै केन्द्रीय कमिटिले यसअघि गरेका निर्णय कार्यान्वयनका विषयमा पार्टी मातहतका प्रदेश, जिल्ला र सम्बन्धित कमिटिबाट प्राप्त सुझाव अनुसार विभागलाई पूर्णता तथा नेताहरूको जिम्मेवारी हेरफेर, आन्तरिक विवाद समाधान, आगामी रणनीतिका विषयमा छलफल हुनेछ।
डोल्पाको काइके गाउँपालिकामा गैरातीको अविरल वर्षापछिको बाढी पहिरोले करिब 53 घरमा क्षति पुर्याएको छ। सो गाउँपालिका 4 अन्तर्गत पर्ने रिवा गाउँमा पूर्ण आंशिक र सामान्य गरी करिब 53 घरमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालयका डोल्पाका प्रहरी नायब उपरीक्षक रोगबहादुर खड्काले जानकारी दिनुभयो। डीएसपी खड्काका अनुसार 4 घरमा पूर्ण रूपमा क्षति भएको छ भने अन्य केही आधारभूत विद्यालयको 4 कोठे कच्ची भवन समेत पूर्ण रूपमा क्षति भएको छ। बाढीबाट विद्यालयका कम्प्युटर, सीसीटीभी, दिवा खाजा, त्यसैगरी भवन संरचना लगायतमा करिब 20 लाख रुपियाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। बाढीले करिब 1 करोड 84 लाख रुपियाँ बराबरको क्षति पुर्याएको प्रहरीले मुचुल्का सङ्कलन गरेको जनाएको छ। प्रहरीका अनुसार 8 घरमा आंशिक क्षति र बाँकी घरमा सामान्य क्षति भएको छ। हालसम्म जनधन तथा पशु चौपायाको क्षति भने नभएको जनाइएको छ। वर्षापछि एक्कासी आएको लेदोसहितको बाढीले खेतबारीमा लगाइएको बाली नालीमा समेत असर पुर्याएको प्रहरीले जनाएको छ।
नुवाकोटको ककनी गाउँपालिका 1 भसिबु स्थित बिमचना खोलामा आएको बाढीले बगाउँदा एक महिला बेपत्ता भएकी छन्। बाढीले 32 वर्षीय कमला बलामीलाई बगाएको हो। बेपत्ता बलामीको खोजीका लागि सशस्त्र प्रहरीको टोली खटिएको छ। बाढीले सोही ठाउँमा 3वटा गोठ बगाउँदा घाइते भएका अशोक बलामीलाई उद्धार गरी उपचारका लागि काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। खोलाले पशु चौपाया लगायत अन्य सामान पनि बगाएको छ।
त्रिभुवन राजपथ अन्तर्गतको लामीडाँडा सिमभन्ज्याङ सडक खण्ड आज र भोलि बन्द हुने भएको छ। लामीडाँडा सिमभन्ज्याङ सडक खण्डको रानी भन्ज्याङ मोडमा सडक मर्मत तथा हिउँपात बिछ्याउनु पर्ने भएकाले आज र भोलि दिउँसो 12 बजेदेखि 4 घण्टा सडक बन्द हुने भएको हो। सो अवधिमा अन्य वैकल्पिक मार्ग प्रयोग गर्न जिल्ला प्रशासन कार्यालय मकवानपुरले आग्रह गरेको छ।
पाँचथरको हिलिहाङ गाउँपालिकामा रहेका भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा धनी पूर्जा वितरणका लागि जग्गा छुट्याउने काम सुरु गरिएको छ। भूमि आयोग र हिलिहाङ गाउँपालिकाको सहकार्यमा वडा नम्बर 7बाट जग्गा नाप जाँच गरी छुट्याउन थालिएको हो। यसका लागि जग्गा नाप जाँचको काम सुरु भएको छ। भूमि आयोगबाट खटेका प्राविधिक कर्मचारीसँगै आयोगका पदाधिकारी र गाउँपालिकाका नेतृत्वको उपस्थितिमा भारपा 7का भूमिहीन दलित र सुकुम्बासीका लागि छनौट गरेको जग्गा नाप जाँच गरिएको छ। भूमिहीन दलित र सुकुम्बासीले आवास र खेतीपातीका लागि 5 रोपनी 6 आनाका दरले जग्गा प्राप्त गर्ने प्रावधान छ। अव्यवस्थित बसोबासीका लागि समेत जग्गा धनीपूर्जा वितरणका लागि प्रक्रिया थालिने हिलिहाङ गाउँपालिकाका अध्यक्ष समर बहादुर अधिकारीले जानकारी दिनुभयो।
झापामा 1.5 दशकको अवधिमा हात्तीको आक्रमणबाट 72 जनाको मृत्यु भएको छ। यस अवधिमा अहिलेसम्म 7 जना गैर नेपालीको समेत मृत्यु भएको छ। डिभिजन वन कार्यालय झापाका अनुसार सोही अवधिमा हात्तीको आक्रमणमा परी 92 जना घाइते भएका छन्। विक्रमसम्म 2081 साउनदेखि हालसम्म हात्तीको आक्रमणमा परी 5 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। पछिल्लो 15 वर्षको तथ्याङ्क अनुसार औसतमा वर्षेनी 5 जनाको मृत्यु भएको छ। फरेस्ट एक्सन नेपालका डाक्टर लीलानाथ शर्माले विद्युतीय तरबारले मात्रै मानव हात्ती द्वन्द्व न्यूनीकरण नहुने जानकारी दिनुभयो। उहाँले तरबारले मात्र हात्तीलाई रोक्न नसकिने भन्दै वनमै सुधार गर्नुपर्नेमा जोड दिनुभयो। हात्तीको जैविक मार्ग निर्माण गरेर वनभित्र हात्ती मैत्री वातावरण निर्माण गर्न सके मानव हात्ती द्वन्द्व न्यूनीकरण गर्न सकिने उहाँको भनाइ छ।
गण्डकी प्रदेश सभामा आगामी आर्थिक वर्षका लागि विनियोजित बजेट पारित गर्ने तयारी गरिएको छ। प्रदेश सभामा विनियोजित करिब 32 अर्बको बजेटमाथिको छलफलले निरन्तरता पाएसँगै आज बजेट पारित गर्ने तयारी गरिएको हो। विनियोजित बजेटमाथि भने विपक्षी दलले आलोचना गरेका छन्। खास गरी विपक्षी दलले बजेट निर्माणमा कर्मचारी हाबी भएको र तोकिएको सिलिङ अनुसार बजेट वितरण नभएकोमा असन्तुष्टि जनाएका छन्। छलफलका क्रममा उठेका प्रश्नको मुख्यमन्त्री सुरेन्द्र पाण्डे, भौतिक पूर्वाधार मन्त्री प्रकाश बहादुर केसी र स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकले जवाफ दिने कार्यसूची छ। मुख्यमन्त्री सहित विभागीय मन्त्रीले जवाफ दिएपछि सभामा बजेट पारितका लागि निर्णयार्थ पेश हुने सम्भावित कार्यसूची रहेको प्रदेशसभा सचिवालय सचिव हरिराज पोखरेलले जानकारी दिनुभयो।
मनसुने वायुको प्रभावका कारण देशका अधिकांश स्थानमा अहिले वर्षा भइरहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको हो। त्यस्तै पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशभरको मौसम आंशिकदेखि साधारणतया बदलिरहनेछ, तर राति भने अधिकांश स्थानमा वर्षा हुने महाशाखाको अनुमान छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा मेघगर्जनसहित वर्षाको सम्भावना छ। नदीको जलसतह बढ्ने भएकाले बाढी, पहिरो, भुइँचालो जस्ता प्रकोप हुन सक्ने भन्दै दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधा र जोखिमबाट जोगिन आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। इरानले अमेरिकासँग अर्को साता वार्ताको कुनै तयारी नरहेको स्पष्ट पारेको छ। इजरायलसँगको युद्धपछिको अवस्थामा अमेरिकासँग आणविक वार्ता पुनः सुरु गर्न लागेको भन्ने समाचारलाई इरानले खण्डन गर्दै सो प्रतिक्रिया दिएको हो। इरानी विदेश मन्त्री अब्बास अराघाचीले सरकारी टेलिभिजन मार्फत वार्ता सुरु गर्न कुनै योजना नभएको र यसबारे सहमति वा संवाद पनि नभएको बताउनु भएको हो। उहाँले इजरायली आक्रमणबाट इरानी आणविक केन्द्रमा पुगेको क्षतिको अध्ययनपछि मात्र कूटनैतिक निर्णय लिइने जानकारी दिनुभयो। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने 2 दिन अघि आगामी सातादेखि इरानसँग शान्ति सम्झौताका लागि वार्ता हुने बताउनु भएको थियो। सर्वोच्च नेता अयतोल्लाह अली खामेनीले युद्धपछिको पहिलो सार्वजनिक सम्बोधनमा अमेरिकाको कडा आलोचना गर्दै राष्ट्रपति ट्रम्पले इरान इजरायल युद्धलाई अतिरञ्जित गरेको आरोप लगाउनु भएको छ। इरानले युद्धमा विजय हासिल गरेको दावी गर्दै अमेरिका र इजरायल दुवैलाई गम्भीर झट्का दिएको खामेनीले जिकिर गर्नुभयो। यता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले युद्धलाई ऐतिहासिक जितको संज्ञा दिनुभएको छ। युद्धपछिको अवस्था र द्विपक्षीय अडानका कारण आणविक वार्ता पुनः सुरु हुने सम्भावना भने कमजोर देखिएको छ।
इरानका सर्वोच्च नेता आयातोल्ला अली खामेनीले फेरि आक्रमण भए मध्यपूर्वमा रहेका अमेरिकी अड्डाहरूमा थप आक्रमण गर्ने चेतावनी दिनुभएको छ। सर्वोच्च नेता खामेनीले हिजो टेलिभिजनमा भिडियो सम्बोधन गर्दै इरानमा फेरि आक्रमण भयो भने मध्यपूर्वमा रहेका अमेरिकी अड्डाहरूमा थप आक्रमण गर्ने चेतावनी दिनुभएको बीबीसीले जनाएको छ। अमेरिकाले आफ्नो आणविक केन्द्रहरूबाट आक्रमणबाट कुनै उपलब्धि हासिल नगरेको उहाँले दावी समेत गर्नुभएको छ। इजरायलसँग युद्धविराममा सहमति भएपछि सर्वोच्च नेता खामेनीले सम्बोधन गर्नुभएको हो। वासिङटनले आक्रमणहरूले इरानको आणविक महत्वाकांक्षालाई गम्भीर रूपमा कमजोर पारेको दावी गरेपछि खामेनीको भनाई सार्वजनिक भएको हो। अमेरिकी रक्षा सचिव पिट हेगसेथले भने अमेरिका र इजरायलका गुप्तचर सम्मिलित अपरेसनले आणविक इरानको कार्यक्रमलाई उल्लेखनीय रूपमा क्षति पुर्याएको दावी गर्नुभएको छ। जुन 13मा इजरायलसँग प्रत्यक्ष द्वन्द्व सुरु भएदेखि बङ्करमा शरण लिइरहेका र संचार समेत सीमित रहेका सर्वोच्च नेता खामेनीले हिजो टेलिभिजन सम्बोधन गर्नुभएको थियो। सर्वोच्च नेता खामेनीले इजरायल र अमेरिका दुवैमाथि विजयको घोषणा समेत गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल 29औं एसियाली युथ टेबल टेनिस च्याम्पियनसिपको अन्डर 19 बोइज टिम इभेन्टको प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। उज्बेकिस्तानको तास्केन्दमा जारी प्रतियोगिताको ग्रुप 1 को खेलमा नेपालले साउदी अरेबियालाई 3-1 पराजित गर्दै प्री क्वार्टर फाइनलमा स्थान बनाएको हो। 3 अङ्क बटुलेको नेपाल समूह उपविजेता हुँदै प्री क्वार्टर फाइनलमा पुगेको टोलीका प्रशिक्षक ज्याकी महर्जनले जानकारी दिए। नेपालबाट पुरुषमा प्रवेश बस्नेत, हिमाल विष्ट र गणञ्जय दाहाल सहभागी छन्। नेपालको समूहमा भारत र साउदी अरेबिया छन्। नेपाल र साउदीलाई हराएको भारत समूह विजेता बन्दै प्री क्वार्टर फाइनलमा पुग्यो। प्री क्वार्टर फाइनलमा नेपालले अब मलेसियाको सामना गर्नेछ।
र क्लब विश्वकपमा म्यान्चेस्टर सिटीले युभेन्टसलाई 5-2 गोल अन्तरले पराजित गर्दै समूह विजेता बनेको छ। समूह जीमा रहेको सिटी जितसँगै समूह विजेता बनेको हो। गैरातीको हारले इटालियन क्लब युभेन्टसको कमजोर रक्षात्मक खेलप्रति गम्भीर प्रश्न उठेको छ। गैरातीको प्रतिस्पर्धा अघि नै यी दुई टिमले नकआउट चरणमा स्थान सुरक्षित गरिसकेका थिए, तर गैरातीको खेलमा सिटीले उत्कृष्ट प्रदर्शन गर्दै समूह चरणका तीनै खेल जित्ने एकमात्र टिम बन्न सफल भएको हो। यो जितसँगै इङ्ग्लिस टोलीले प्रतियोगिताको उपाधिका लागि सबैभन्दा बलियो दावेदारको रूपमा आफूलाई अघि सारेको छ। सिटी 9 अङ्कसहित समूह जीको शीर्ष स्थानमा पुगेको छ भने युभेन्टस 6 अङ्कका साथ दोस्रो स्थानमा खुम्चिएको छ। युभेन्टस अब अन्तिम 16मा समूह एचको विजेतासँग भिड्नेछ।
हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि सुनिता र नवीन बिदा हुन्छौँ। नमस्कार।